नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। आज अलिकति ढिला भयो, यसको लागि चाहिँ क्षमा प्रार्थी छु। न्युजबाट सुरु गरौँ। पुँजी बजारप्रति सकारात्मक छु, यसको विकास र स्थायित्वको लागि पहल गर्नेछु भनेर अर्थमन्त्री पौडेलले अभिव्यक्ति दिएका छन्। नवनियुक्त अर्थमन्त्रीले आफू नियुक्त भएसँगै सकारात्मक प्रतिक्रियाहरू दिन थालेका छन्। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले पुँजी बजारप्रति सकारात्मक रहेको बताएका छन्। धितोपत्र ब्रोकर्स एसोसिएसन नेपाल D1ले नवनियुक्त अर्थमन्त्री विष्णु पौडेललाई भेटेर शुभकामना तथा बधाई ज्ञापन गर्ने क्रममा पौडेलले यस्तो बताएका हुन्। उक्त अवसरमा मन्त्री पौडेलले पुँजी बजारप्रति आफू सकारात्मक रहेको र यस क्षेत्रको विकास र स्थायित्वका लागि सक्रियतापूर्वक पहल गर्ने बताए। दिवानका अध्यक्ष सागर ढकालको नेतृत्वमा एसोसिएसनका पदाधिकारीहरूबाट नवनियुक्त अर्थमन्त्री पौडेललाई आज भेटी बधाई तथा शुभकामना प्रदान गरिएको हो। सिंहदरबार स्थित मन्त्रीको कार्यकक्षमा भएको भेटघाटमा एसोसिएसनका तर्फबाट अध्यक्ष सागर ढकालले नवनियुक्त अर्थमन्त्रीबाट पुँजी बजारले यसको सुधार र विकासका लागि अग्रगामी नेतृत्वको आशा गरेको बताए। उनले मन्त्री पौडेलको सफल कार्यकालको शुभकामना तथा बधाई पनि ज्ञापन गरेका छन्। त्यसैगरी प्रधानमन्त्रीको नेतृत्वमा निजी क्षेत्र सम्मिलित आर्थिक सुधार आयोग गठन गर्न एफएनसीसीआईको माग भएको छ। ओलीले भने निजी क्षेत्रलाई प्रोत्साहन हुने नीति अवलम्बन गरिनेछ। निजी क्षेत्रको मनोबल बढ्ने र लगानी प्रोत्साहन हुने नीति सरकारले अवलम्बन गर्ने नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले आश्वासन दिएका छन्। मंगलबार नेपाल उद्योग वाणिज्य महासंघको भेटमा प्रधानमन्त्री ओलीले निजी क्षेत्रको विस्तार बिना विकास सम्भव नभएको उल्लेख गर्दै उद्यमी व्यवसायीहरूलाई सहज हुने नीति लिइने आश्वासन दिएका हुन्। महासंघका पदाधिकारी एवं कार्यकारिणी समितिका सदस्यहरू सम्मिलित भेटमा प्रधानमन्त्री ओलीले निजी क्षेत्रको सुधारका लागि सरकारले विशेष पहल गर्ने वचन समेत दिए। निजी क्षेत्रबाट अर्थतन्त्र सुधार हुन नसक्ने बताउँदै निजी क्षेत्रबिना अर्थतन्त्र सुधार हुन नसक्ने बताउँदै ओलीले सरकारले उद्यमी व्यवसायलाई हर सम्भव सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। भेटमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको पनि उपस्थिति थियो। भेटमा मुलुकको अर्थतन्त्रको सुधारका लागि निजी क्षेत्रको मनोबल बढाउनु आवश्यक रहेको महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताएका थिए। मुलुकको अर्थतन्त्रमा 81% र रोजगारीमा 86% हिस्सा रहेको निजी क्षेत्र विस्तारबाट मात्रै सुधार सम्भव रहेको प्रधानमन्त्री ओलीसँग भेटमा अध्यक्ष ढकालले बताएका थिए। सर्वसाधारण र निजी क्षेत्रलाई दिने सेवामा सुधार, उद्यमी व्यवसायीले मर्यादित रूपमा व्यवसाय गर्न पाउने वातावरणको सुनिश्चितता एवं नीतिगत र व्यवहारगत सुधार मार्फत लगानी वृद्धि गर्न आवश्यक रहेको ढकालको सुझाव थियो। निजी क्षेत्रलाई मर्यादा क्रममा समावेश गर्ने लगायतका गैर मौद्रिक प्रोत्साहन सरकारले दिन सक्ने अध्यक्ष ढकालको भनाइ थियो। उद्यम व्यवसाय सम्बद्ध नियामकीय निकायहरूले एक आपसमा समन्वय बढाई लगानी प्रोत्साहन गर्ने गरी कार्य सम्पादन गर्नु आवश्यक रहेको अध्यक्ष ढकालको भनाइ थियो। अहिलेको अवस्थामा आम सर्वसाधारण उद्यमी व्यवसायी र सरकार सबैमा समस्या रहेको स्मरण गराउँदै अध्यक्ष ढकालले बाह्य क्षेत्र सन्तुलित भएका कारण सुधार तत्काल सम्भव भएको पनि दावी गरेका थिए। यो खास निजी क्षेत्रको कुरा किन जोडे भने निजी क्षेत्र प्रोत्साहित भयो, उद्योगी व्यवसायहरू प्रोत्साहित भयो भने मनी फ्लो बढ्छ र एक हिसाबले यो अर्थतन्त्रलाई चलायमान बनाउनको लागि नेपालको कन्टेक्समा निजी क्षेत्रको अहम भूमिका रहन्छ र यसो हुन सक्यो भने चाहिँ फेरि सुनर अर लेटर त्यसले पोजिटिभ इफेक्ट चाहिँ केमा गर्छ त, पुँजी बजारमा गर्छ भनेर यति कुरा चाहिँ जोडेँ है त। अब तपाईँका जिज्ञासाहरू जोड्नतर्फ लागेँ। फर्स्ट कमेन्ट, नारायणी एनएबिबिसी सर्वोत्तमको लागि कस्तो होला भन्नुभएको छ। बाईको लागि भन्नुभयो या सेलको लागि? एनिवे म मेरो तरिकाले भनिहालेँ है त। एनएबिबिसी एकदम लो क्याप स्टक हो है, यसमा एकदम थोरै सेयर छ, जम्मा 7,65,000 किता छ। हाई रिस्क फास्ट गेन हो, तर एडीमा चाहिँ डिस्ट्रिब्युसन चलेको कुरा पनि जानकारी गराउँछु है। डिस्ट्रिब्युसन चलेको लामो समय पनि भइसकेको छ, त्यो सकिएर अब एकुमुलेसन फेरि हुन पनि सक्छ, त्यस कारणले त्यति निराशावादी स्थितिमा छैन। खासै धेरै घट्न मानेन होइन, एउटा करेक्सन चाहिँ दियो नै। लगभग यसको हाई हेर्नु छ भने 669 जति पुगेको थियो, अब फेरि पनि त्यो लेभलमा एकचोटि पुग्न सक्छ। तर मैले के सुझाव दिन्छु भने यसरी धेरै बढेर माथि माथि पुगेको भन्दा अलिकति फन्डामेन्टल पनि स्ट्रङ रहेका, अलिक तल्लो जोनमा रहेका कम्पनी थुप्रै छन् अहिले, त्यतातिर लाग्ने हो कि भन्ने मेरो सुझाव चाहिँ रहन्छ।
सर्वोत्तमको कुरा छ, सर्वोत्तम पनि हिजोबाट बढ्न सुरु गरेको छ, भोल्युमले खासै साथ दिएन। मैले भने नि धेरै महँगो भन्दा पनि पछिल्लो समय सस्तोमा बढी चाम छ, यद्यपि यो पनि 27 पोइन्टले त बढेकै हो। जिसिआइएल सोनाहरू पनि राम्रो बढ्न थालेका छन्, त्यता पनि हेर्न सकिन्छ। र यसमा पनि अब चाहिँ हामी लगानी गर्न सक्छौँ भन्ने लाग्छ मलाई। हिजोको दिनमा 3%ले बढेको छ, लगभग अस्तिको क्यान्डललाई इन्गल्फ गर्न खोजेको तर नसकेको देखिन्छ। आजको दिनमा चाहिँ यसलाई क्रस गरेर माथि जाने सम्भावना छ। नजिकको सबैभन्दा पहिलो टार्गेट 900 को बन्न जान्छ, अनि 1000 अनि 1100, त्यो तिनवटा लेभल चाहिँ सुनर र लेटर एकचोटि चाहिँ छुन्छ यो कम्पनीले। तपाईँमा धैर्यता चाहिँ चाहियो। नमस्कार सर भन्नुभएको छ, फर्स्ट कमेन्ट भन्नुभएको छ, धन्यवाद। सर एमपिएफएल बाई गर्दा हुन्छ भन्नुभएको छ। मैले सिमेन्ट कम्पनीबाट चाहिँ तपाईँहरूलाई पहिल्यैदेखि जिसिआइएल र सोना बेटर हुन्छ भनेको छु। स्टिल यो फेरि बढ्न सुरु गरेको छ, वाच लिस्टमै राख्नुभयो हुन्छ जिसिआइएल र सोनालाई म्यानुफ्याक्चरबाट यो दुईटा। एमपिएल मल्टिपर्पज फाइनेन्सको कुरा छ, एमपिएफएल 551 पुग्यो, हिजो 13 अङ्कले बढेको छ, 29,90,000 किता सप्लाई भएको, यो अल टाइम हाईमै छ है, ब्रेकआउट दिने सम्भावना रह्यो। तपाईँले यसमा स्टपलस राखेर बाई गर्न मिल्छ है। 525तिर क्लोजिङ दिन्छ भने नेक्स्ट डे 500 भनौँ न यो ट्रेन लाइनभन्दा तलतिरको क्लोजिङ स्टपलस हुन जान्छ। लगभग 530 भन्दा तल भोल्युमसहित क्लोज हुन थाल्यो भने चाहिँ तपाईँ निस्किनुपर्छ, नत्र अहिले बाई गर्न मिल्छ। ब्रेकआउट दिन सक्छ 575 पहिलो टार्गेट, त्यसपछि चाहिँ यसको अल टाइम हाई हो, त्यसपछि जबसम्म रेड क्यान्डल बन्दैन तबसम्म होल्ड गर्नुपर्ने अवस्था देखिन्छ। सर नमस्कार, आरएनएलाई सेल अर होल्ड भन्नुभएको छ। मैले लाइफ इन्सुरेन्स त भर्खर बढ्न सुरु गरेका छन्, धेरै आत्तिनु पर्दैन भन्ने सुझाव दिन चाहेँ। होल्ड गर्दा हुन्छ र तपाईँले फेरि पनि 60को लेभलमा त एड गर्न पनि मिल्छ। हिजो 14 अङ्कले बढेको छ, स्टिल बाई गर्न मिल्छ र 523देखि 50सम्मको टार्गेट चाहिँ अब बन्न जान्छ है। होल्ड गर्दा राम्रो सर, तपाईँको सोलिड उत्तर चाहिँ होल्ड। एसएनएलआई राम्रो बढिसकेको छ, स्टिल फेरि बढ्ने चान्स उत्तिकै छ। 527मा पुगिसक्यो, तपाईँले छ भने होल्ड गर्दा राम्रो है। नमस्कार सर, सर्ट टर्म ट्रेडिङको लागि हाइड्रोबाट कुनै एउटा सेक्टरको नेम भनिदिनुहोस्, एउटा स्टकको भन्न खोज्नुभयो होला। हाइड्रोबाट त अब मैले तिनवटा मध्ये सबैभन्दा तल रहेको अब यो बिडिसी छ, उस्तै उस्तै तिनवटा कम्पनी तपाईँलाई कम्पेयर गरिरहेको छु। यो अल टाइम हाईमा पुग्यो, अब यो एकचोटि यहाँबाट राम्रै स्विङ जान सक्छ यो लेभलबाट पनि है। रिस्क लिने भनेको यस्तै लेभलमा हो। तपाईँ हाई रिस्क फास्ट गेनवाला चाहिँ व्यक्तित्व हुनुहुन्छ भने तपाईँको लागि यो बेस्ट हुनसक्छ एउटा। मैले किन भनेको छु भने अब एमसिएचएल पनि माथि गइसक्यो यही लेभलको कम्पनी, अनि डोल्टी पनि बढिसक्यो। अब बाँकी बिडिसी छ, नबढेको चाहिँ होइन, अझै बढ्ने ठाउँ छ मात्रै भन्न खोजेको। एडीमा स्ट्रङ एकुमुलेसन विथ भोल्युमको इन्क्रिज, 80को लेभल सानो रेसिस्टेन्स, त्यसपछि यसले 500 वा सोभन्दा माथिको टार्गेट हिट गर्ने चान्स बढी छ। एउटा यो दिएँ। युएनएचपिएल मैले अलिक पहिल्यै भनेको थिएँ, फेरि हिजोको दिनमा चाहिँ अलिक राम्रो बढेको रहेछ, 280 पहिलो टार्गेट हुन जान्छ। पिपिसिएल पनि थियो हाम्रो वाचमा, यो पनि बढेछ। अब तपाईँ एकदम हाई रिस्क फास्ट गेन डिएचपिएल भन्ने कम्पनी चाहिँ थोरै किता भइकन पनि सस्तो छ, 26,40,000 किता मात्रै हो। यसको किन सस्तो छ भन्ने कुरा पनि म भनिदिन्छु तपाईँलाई। एकदमै नराम्रो फन्डामेन्टल छ है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ माइनसमा छ इपिएस, जम्मा 10 रुपियाँको नेटवर्थ छ, यो कारणले नबढेको हो। तर फेरि पनि विथ भोल्युम हिजोको दिनमा इन्क्रिज छ। मलाई लाग्छ यसपटक 228लाई ब्रेकआउट दिन्छ र कमसेकम 250-60 चाहिँ फेरि पनि यो कम्पनी जाँदैछ भन्ने लागेको छ। यो कम्पनी सस्तोमा थोरै किता भएको तपाईँ हेर्न सक्नुहुन्छ है। डिएसपिएललाई पनि उड्न सक्छ एकपटक यो कम्पनी, वाचमा राख्दा हुन्छ। त्यसै गरी एउटा यो एएचएल भन्ने कम्पनी छ, तपाईँ खासै बढ्न मानिरहेको छैन पछिल्लो समय, डिस्ट्रिब्युसन लगभग सकिएको कि जस्तो छ, यता डिस्ट्रिब्युसन भइरहेछ तर मूल्य घट्न मानिरहेको छैन भनेपछि यसले यो डिस्ट्रिब्युसन सकिँदा बित्तिकै त यो 550को लेभललाई त ब्रेकआउट दिएर यो पनि एकचोटि फ्लाइ हुन्छ भन्ने लाग्छ। र यसको चाहिँ जम्मा 8,40,000 किता हो, हेर्नुहोस् एकदम थोरै किता भएको कम्पनी। यो पनि तपाईँले हाई रिस्क फास्ट गेनबाट लिन सक्नुहुन्छ। अरू हाइड्रो केही वाचेस हामी यहाँ बोल्दै जाँदा फेरि आइ नै हाल्छन्। सर बुलको लागि एमकेसिएल हाथवे कतिसम्म पुग्छ होला, एडी हेरिदिनुहोस् भन्नुभएको छ। एमकेसिएल मुक्तिनाथ कृषि कम्पनी त अब अहिले बढ्न मानिरहेको छैन। अब 14 लाख मात्रै किता सप्लाई भएको र डिफ्रेन्ट सेक्टरको भएको कारणले है अलिकति माथि नै पुग्छ होला, 1500 देखि 2000 सम्म पुग्न सक्ने सम्भावना देख्छु। तर मैले यसमा जानु त्यति उपयुक्त चाहिँ देख्दिनँ फेरि है, खासै केही पनि छैन फन्डामेन्टल, माइनस इपिएस 3, वितरण मुनाफा 3 र 93 नेटवर्थ छ। केही पोजिटिभ भएको हुनाले त्यही हो, 1500 देखि 2000 पुग्ने सम्भावना रहन्छ। यसको लजिक के हो त, यो डिफ्रेन्ट सेक्टर, यो मानव माइक्रो फाइनेन्स हुन्थ्यो, भनौँ न माइक्रो फाइनेन्सतिर यतिको कम्पनी हुन्थ्यो भने पुग्छ नै भन्न सकिँदैन थियो, तर यो डिफ्रेन्ट सेक्टरमा छ, त्यो कारणले पनि यसको बढ्ने चान्स अधिक रहन्छ। र लकिङ खुल्ने समय पनि टाढा नै छ। लकिङ खुले पनि प्रमोटर पब्लिकमा चेन्ज हुँदैन जहाँसम्म यसको मुक्तिनाथ कृषि कम्पनीको चाहिँ अदर्समा पर्ने कम्पनी नै हो। तर अहिले चाहिँ बेचेर अर्कोतिर सिफ्ट हुँदा राम्रो हुन्छ है। त्यसपछि अर्को भन्नुभएको छ हाथवे, हाथवे पनि ठिकै छ। हाथवेलाई पनि तपाईँले अहिले अलिकति ट्रेन्ड कमजोर भएको कि जस्तो छ, 970 चाहिँ टच गर्छ भने यो रिभाइज हुन्छ। तपाईँले यसमा पनि लगभग फन्डामेन्टल उस्तै देखिन्छ। नेटवर्क 77, नेटवर्क चाहिँ राम्रो हो किनभने 50 बुक भ्यालु हो नि त, 77को बुक के अरे नेटवर्क छ, इपिएस 3 भनेको भित्र मुनाफा 3 छ। यसको कित्ता चाहिँ 16,09,000 छ। प्रमोटरको लक खोल्ने समय चाहिँ 26मा छ भनेपछि यो पनि त्यही 1500 देखि 2000को यात्रा सुनर अर लेटर दिन्छ कि भन्ने लाग्छ मलाई। सर युएसएलबी, आइएलबिएस, जिएलबिएसएल, सिवाइसिएलमा एउटा लिनु पर्दा भन्नुभएको छ। आइएलबिएस, त्यसपछि अर्को जिएलबिएसएल, सिवाइसिएल, यो ठिक होला सर। जिएलबिएसएल भन्ने कम्पनी उपयुक्त हुनसक्छ। म त अब लाभांशको आधारमा नै हेर्नु पर्यो, अरू त किताहरू लगभग सबैको कम नै रहेछ। जिएलबिएसएल ठिक हुनसक्छ, तर मैले चाहिँ तपाईँलाई यो सबै जति पनि तपाईँले नाम लिनुभएको छ यो सबैको मूल्य माथि माथि पुगिसकेको लो क्याप कम्पनीहरू चाहिँ हो। अहिले चाहिँ ट्रेन्ड त्यस्तो छैन, अहिले ट्रेन्ड थोरै चेन्ज भएको छ। मिड क्याप र एकदम सस्तो खालको हाई क्यापहरू चलिरहेछ, ट्रेन्ड अनुसार चल्नुपर्छ, त्यतातिर विचार गर्ने कि भन्ने सोच चाहिँ हो। यद्यपि यिनीहरूमा पनि तपाईँले घाटा नै खानुपर्छ जस्तो चाहिँ लाग्दैन, किनभने मार्केट चाहिँ बुल रनमा हिँडिसकेको छ। गुड मर्निङ हजुर भन्नुभएको छ। आरएनएलाई सेलर होल्ड होल्ड भनिसकेँ मैले। एएलबिएसएल 1045 बाई गरेको माथि पर्यो कि के हो? पर्दैन, तपाईँ टेन्सनै लिनु पर्दैन। एएलबिएसएलमा त राम्रै छ फन्डामेन्टल यसको। एएलबिएसएल त आत्तिनु पर्ने कम्पनी जस्तो लाग्दैन मलाई। यसले 1000 1100को लेभल छिटै नै टच गर्छ। मलाई चाहिँ यसको टार्गेट यता तपाईँले मिड टर्ममा तपाईँले 1200को पेरिफेरी, मिड टर्ममा त तपाईँले 1500को पेरिफेरी पाउनुहुन्छ यसमा भन्ने लाग्छ। आत्तिने काम गर्नु भएन है। 20,53,000 किता मात्रै सप्लाई छ, यसको वितरण गर्न सक्ने क्षमता पनि 19% छ, राम्रै हुन्छ यो कम्पनीमा, तपाईँ आत्तिनु पर्ने चाहिँ अवस्था देख्दिनँ म। एनजिपिएल सेल टार्गेट कति होला भन्नुभएको छ। एनजिपिएलको कुरा गर्दा एनजिपिएल तपाईँको 369मा छ। यो त तीव्र बुलिस भएको छ है, विथ भोल्युम इन्क्रिज छ। अब यो कहाँसम्म पुग्ने हो? अब यहाँ बिचमा खाली छ टोटल्ली होइन। हजुरले यसमा 400को पहिलो टार्गेट राखौँ, त्यसपछि सिचुएसन र फेरि एनालाइसिस गरौँला। साइनको कस्तो छ भन्नुभएको छ। साइन ओके छ बाइको लागि, साइन विथ भोल्युम इन्क्रिज भएको छ, रेसिस्टेन्स एरियामा पुग्यो है, 430को रेसिस्टेन्स। Let's see त्यहाँ what happens. यसलाई ब्रेकआउट दियो भने त्यसपछि फेरि फर्दर टार्गेट बन्छ यसको लगभग लगभग 500 जतिको। त्यहाँबाट करेक्सन आयो भने तपाईँले 405तिर रिएड गर्न सक्नुहुन्छ। सिआइटीको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। सिआइटी अलिकति बढ्न मानिरहेको छैन, 1974कै लेभलतिर छ, तल तल नै छ। लङ टर्मको लागि बाई गरेर राख्न सकिने जोनमा छ भन्न चाहे। रिडी धेरै नै बढिसक्यो है, त्यही पनि यसको 235को टार्गेट हुन्छ है, यही तरिकाले जान सक्छ, त्यहाँ एक दुई दिनमै पुग्न सक्छ। त्यसपछि भने तपाईँ करेक्सन कुर्नु नै बढी बुद्धिमानी हुन्छ। फन्डामेन्टल अवस्था खासै छैन, सस्तो खालको कम्पनीमा चाम भएर बढेको छ, ट्रेन्डलाई समात्न सक्यो भने राम्रै हुन्छ, छ भने होल्ड गर्नुहोस् है।
आइएमई लाइफ बाई गर्न मिल्छ। यो लाइफबाट मेरो वाच लिस्ट अहिलेलाई है, बढ्ने ठाउँ प्रशस्त छ। आइएमई लाइफ राम्रै छ। सस्ता मध्ये एसजेएलआइसी छ दोस्रो होइन, 441मा छ सूर्य ज्योति लाइफ। अनि त्यसपछि अर्को एचएलआई पनि छ, सस्तै छ, अझै पनि रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड नै बढी देख्छु। आरएनएलआई पनि सस्तो नै छ। अनि एसआरएलआई छ, के अरे सानीमा रिलायन्स पनि 486मा छ। यी सस्ता मध्येका एउटा कम्पनी लिइराख्दा राम्रै होला भन्ने लाग्छ। यी यतै यतैको मूल्यमा तपाईँले लाइफबाट माथि जानुभन्दा। एएलबिएसएलको कुरा हामीले गरि नै हाल्यौँ। एनआइसी एसिया बाई गर्ने होल्ड गर्ने लेभल हो। एनआइसी फेरि हिजो राम्रो अङ्कले बढेको छ, 17 अङ्कले। 488 अबको पहिलो टार्गेट, अबको टार्गेट बन्छ। यसले हायर हाई बनाउने चान्स छ, त्यसकारण 488 चाहिँ लगभग स्योर नै छ है। 60मा छ, अझ 20 पोइन्ट चाहिँ सोलिड नै देख्छु म यसमा। रेडीको भनिसकियो। युएनएलबीको कुरा छ। युएनएलबी 74 अङ्कले हिजो बढेको छ, 4,46,000 किता मात्रै सप्लाई हो। फन्डामेन्टल राम्रो छ, होल्ड गर्दा राम्रै हुन्छ भन्ने लाग्छ। तपाईँले एउटा टेक्निक के लगाउन सक्नुहुन्छ भने धेरै किता यसमा छ भने यो हाई लो क्यापबाट अहिले ट्रेन्ड चलेको सेक्टर अथवा कम्पनी जस्तो लो क्याप भन्दा पनि हाई क्याप भइकन पनि एकदम सस्ता भएका कम्पनीतर्फ केही हिस्सा ट्रान्सफर गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। नत्र कम्पनी स्ट्रङ छ, लङ टर्मलाई होल्ड गर्दा पनि हुन्छ। सर एनएलओ कस्तो कम्पनी हो, कति किन्न मिल्छ कि? राम्रो कम्पनी हो तर किन्न पाइँदैन, कसैले बेच्दैन। एमकेसिएल सेल टार्गेट भन्नुभएको छ। अहिले मुभ खासै चाहिँ छैन तत्काललाई चाहिँ है, अहिले मुभ खासै तत्काललाई छैन। बढ्छ भने पुरानो हाई नै पहिलो टार्गेट बन्छ 1493। राधी कतिसम्म बढ्छ होला भन्नुभएको छ। राधी पनि राम्रै छ, 285 भयो, 295मा रेसिस्टेन्स छ, त्यो लेभलमा हेर्नुहोस् है त। 295 तोडियो भने अनि फेरि हामी फर्दर एनालाइसिस गरौँला। यसको सप्लाई 1 करोड 76 लाख हो, केही हदसम्म फन्डामेन्टली पनि राम्रो छ। 7को इपिएस, 7को वितरण मुनाफा र 120को नेटवर्थ छ यसमा। यसले चाहिँ यो पुरानो 295लाई तोड्यो भने फेरि एउटा र्याली झनै राम्रो आउन सक्छ। हिजो भोल्युमसहित बढेको छ, ठिकै छ, राम्रै छ यो पनि। त्यसपछि सर केबिएसएच 1550को बाई गरेँ 1800 पुग्ला त भन्नुभएको छ। केबिएसएच अब यो चाहिँ गलत गर्नुभयो कि तत्काललाई खासै मुभ थिएन, यसले ट्रायङ्गुलर बारमा ब्रेकडाउन दिएको थियो, 1415तिर आउन सक्छ। पुग्न त फेरि पुग्ला, तर अहिले तत्काल चाहिँ आज भोलि नै पुग्ने सम्भावना न्यून देखिन्छ। एसपिएल बाइजोन भन्नुभएको छ एसपिएलको यही नै हो, 400 770 765को लेभल बाइजोन हो। हिजो विथ भोल्युम इन्क्रिज 860 पुग्ने सम्भावना अधिक। आरएसडिसीको बाई टार्गेट भन्नुभएको छ। यही लेभलमा बाई गर्दा हुन्छ, 700को नजिक होइन, 711मा छ, टार्गेट 813को बन्छ। फन्डामेन्टल राम्रो भएको कम्पनी हो, 37,77,000 किता मात्रै सप्लाई छ, 15को इपिएस, 12को वितरण, 10भन्दा माथि नै यसले लाभांश बाँड्न सक्छ है त। KKSC low cap and low price buy गर्दा हुन्छ, मजाले केकेएससी बाई गर्न मिल्छ जस्तो लाग्छ मलाई त। ल राम्रो मुभ आएको रहेछ, मैले त तल हुँदाखेरि नै तपाईँलाई इन्फर्म गरेको कम्पनी हो, वाचमा राखेको। स्टिल 46,57,000 किता मात्रै सप्लाई भएको, 257मा छ, तपाईँको 280सम्मको यसको टार्गेट हुन्छ। यही तरिकाले मुभ दियो भने त भेरी सुन त्यो लेभलमा पुग्छ केकेएससी। एकदम थोरै सप्लाई भएको कम्पनी हो है, यो कुरा चाहिँ तपाईँलाई स्मरण गराएँ। सप्लाई कम छ यसमा, फन्डामेन्टल अवस्था खासै राम्रो छैन। 1:1को राइट सेयरको कुरा पनि छ, फेरि अलिक पछितिर राइट सेयर खाने हिसाबले किन्न त म कहिले पनि भन्दिनँ, तर यसले यसपटक चाहिँ यो रेसिस्टेन्स 254 57को लेभललाई तोडेर 280देखि 320सम्म पुग्ने सम्भावना अधिक देखेको छु। यही तरिकाले मुभ स्ट्रङ रहँदासम्म तपाईँ यसमा होल्ड गर्नुहोस्, स्टिल बाई गर्न मिल्छ, इन्ट्राडे लोमा क्याच गर्ने प्रयास गर्दा हुन्छ। एमएलबिएसएल सेल टार्गेट भन्नुभएको छ। एमएलबिएसएलको 2079 2243को लेभल पहिलो सेल टार्गेट बन्छ अब यहाँबाट है। नमस्कार सर, हजुरको ग्रुपमा जोइन हुन मन थियो, मलाई के गर्नुपर्छ होला र कहिले? यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क छ हैन, फेसबुक लिङ्क छ स्टक आइडियाज भन्ने, त्यो लिङ्कमा तपाईले मलाई रिक्वेस्ट पठाएर म्यासेज लेख्नुहोस् interested to join the group भनेर। त्यसपछि मैले तपाईलाई हाम्रो ग्रुपको बारेमा जानकारी गराउँछु।
टर्म्स एन्ड कन्डिसनमा तपाईँ सहमत हुनुभयो भने चाहिँ हामी सहयात्रा गर्न सक्छौँ है। स्टक आइडियाज भन्ने जुन हाम्रो फेसबुक यो एक्ज्याक्टली यही लोगो छ है, फाइन्ड आउट हुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा फेसबुकको लिङ्क छ, डाइरेक्ट सर्च गरेर पनि लगभग भेटिन्छ अचेल। भिएलयुसिएल सेल टार्गेट भन्नुभएको छ। ल, विथ भोल्युम इन्क्रिज, ट्रेन्ड लाइनभन्दा माथिको क्लोजिङ, बधाई छ तपाईँहरूलाई। यसले चाहिँ अब पुरानो टार्गेट चाहिँ हिट गर्छ, 598सम्म पुग्न सक्ने सम्भावना अधिक भएर गएको छ। केही समय अकुमुलेसन चल्यो है, राम्रै तरिकाले अकुमुलेसन चल्यो र विथ भोल्युम इन्क्रिज भएको छ र ट्रेन्ड लाइनभन्दा माथिको क्लोजिङ निकै राम्रो सेटअप बनेको छ। सर्वोत्तम सेल टार्गेटको कुरा गरियो। साउन्ड क्वालिटी बन्नु नै भन्नुहुन्छ, के भन्नु बुझिएन हौ। साउन्ड क्वालिटी राम्रो भएन भन्न खोज्नुभएको हो, सानो भयो भन्नुभयो कि अथवा क्वालिटी नै राम्रो भएन भन्नुभयो, के भन्नुभयो I don't know है। क्लियर कमेन्ट गरिदिनु होला प्लिज। सूर्यज्योति लाइफ एचआरएल लङ टर्मको लागि सर्ट टर्मको लागि के गर्ने होला? लङ टर्मको लागि बाई गर्ने जोनमा अझै पनि। पिसिबिएल 224मा थपियो, के गर्ने होला? पिसिबिएल राम्रै कम्पनी हो, मैले त तलै हुँदाखेरि नै तपाईँहरूलाई भनेको हो, यो लेभलतिरै यहाँ अरू सबैभन्दा स्ट्रङ कुरा यसमा धेरै पहिलेदेखि अकुमुलेसन छ भनेको थिएँ मैले। बुलमा यसको यात्रा निकै राम्रो हुनसक्छ, 400देखि पुरानो हाई त इजिली यसले टच गर्नेछ बुलमा। 500को यात्रा किनेर राख्नुभएकोले मजाले होल्ड गर्ने। अब सानोतिनो रेसिस्टेन्समा सर्ट टर्म ट्रेडरले बुक गर्छ, 230 रेसिस्टेन्स नै हो, सर्ट टर्म ट्रेडरले बुक गर्छ, फेरि 210तिर आउन सक्छ, त्यति बेला रिएक्ट गर्ने। कम्पनी राम्रो छ, बुलसम्मको लागि ओके छ। पिपिसिएल 224मा थपियो, के होला भन्नुभएको छ। सरी पिसिबिएल भइसक्यो। रिदी, पिएमएचपिएल, युपिसिएल र युएनएचपिएलको बारेमा भन्नुभएको छ। रिदीको कुरा गरियौँ। पिएमएचपिएल 257 पुगेको छ, 280 पहिलो रेसिस्टेन्स एरिया हो है त। त्यसै गरी युपिसिएल र युएनएचपिएल, युपिसिएल पनि राम्रो मुभ दिन सुरु गरेको छ होइन, युपिसिएल पनि राम्रो बढेको छ विथ भोल्युम इन्क्रिज 224मा पुगेको छ। 240देखि 60को एरिया यसको रेसिस्टेन्स बन्छ। किता त धेरै नै छ, फन्डामेन्टली ठिकै छ। युएनएचपिएल पनि राम्रो छ, हाम्रो कुनै बेलाको वाच लिस्ट हो यो। अहिले 270मा छ, 280 पहिलो रेसिस्टेन्स छ, त्यसपछि सिचुएसनहरू फेरि टार्गेट सेट गरौँ न, तर यसले ब्रेकआउट दिने चान्स बढी छ। भर्खर त एकुमुलेसन सुरु भएको छ, भर्खर स्ट्रङ बाई सुरु भएको छ है। यसले चाहिँ युएनएचपिएलले यसपटक चाहिँ 280लाई तोड्ने सम्भावना बढी देखेको छु। हो, एकपटक, दुई पटक, तिन पटक, चौथो पटक त्यहाँ जाँदैछ, ब्रेकआउट दियो भने यसको यात्रा पनि निकै राम्रो हुनसक्छ है। सो अलिक होल्डिङमा स्ट्रङ बन्नुहोस्। 270मा एकदम धेरै किता छ भने केही किता सेल गर्दा हुन्छ। यदि होल्ड गर्ने क्यापासिटी छ भने मलाई लाग्छ 320सम्मको यसले चाहिँ टच गर्न सक्ने सम्भावना छ। किता जम्मा 75 लाख किता हो, धेरै छैन, मिड क्याप भन्दा हुन्छ। लकिङ खोलिसकेको, इपिएस 2 र 97को नेटवर्क छ। लाभांशको आशा गर्ने होइन, हाइड्रोमा यतिको राम्रै कम्पनी हो। यसले त बुलमा पुरानो हाई नै त नभनौँ, तर 400 जति त इजिली पुग्ने देखेको पनि छु यसमा है। त्यसै गरी एनजिपिएल र डोल्टीको कुरा भन्नुभएको छ। एनजिपिएलको हामीले कुरा गरिसक्यौँ, अब डोल्टीको कुरा गरौँ। डोल्टी 3-4 दिन अगाडि वाचेसमा राखिदिएको थिएँ मैले यो लेभलमा हुँदाखेरि। 500को लेभलमा अलर्ट हुनु होला है। हिजो बढ्दाले भोल्युम कमाएको छ, 500को लेभलमा अलर्ट, त्यसलाई तोड्यो भने 520 अनि 560सम्मको टार्गेट हुनसक्छ। सिचुएसन हेरेर डिसिजन लिनु होला। एएचपिसीको सेलिङ टार्गेट भन्नुभएको छ। एएचपिसी बढ्न सुरु विथ भोल्युम इन्क्रिज। हेर्नुहोस् त कस्तो भोल्युम आएको छ, 200, करिब 200को लेभलमा अलर्ट हुनुहोस्। त्यसलाई तोड्यो भने तपाईँ 220सम्मको लेभलमा यसले टच गरेर मात्रै करेक्सन दिन सक्छ। सम्भावना बढी के देख्छु भने यसलाई तोडेर 225-20तिर जाने, त्यसपछि रिटेस्टको लागि 200मा आउन सक्छ। एमएनबिबिएल सेल टार्गेट भन्नुभएको छ। एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्कको सेल टार्गेट अहिले 380मा छ, 400 पहिलो सेल टार्गेट है। लङ टर्म इन्भेस्टरहरूले चाहिँ बेच्नुपर्छ जस्तो मलाई लाग्दैन, 380मै छ अनि 400तिर सेल गर्दा पनि भयो, नभए लङ टर्मवालाले चाहिँ होल्ड गर्ने, बुलमा चाहिँ 500-600 त पुगि नै हाल्छ।
राम्रो कम्पनी हो, तर नेक्स्ट इयर चाहिँ लाभांश दिन सक्ने पाउने अवस्था चाहिँ छैन। PHCL बाईको लागि कस्तो होला? मैले यो तपाईहरुलाई 300 को बेला जब यो थियो PHCL मा SMJC जस्तै कम्पनी देखेको छ, यसलाई बाई गर्न मिल्छ है भनेर इन्फर्म गरेको कम्पनी हो यो लेभलमा है। EPS 8, वितरणको मुनाफा 8 र 99 नेटवर्थ भएको 2025 को 11 महिना 23 मा लकिङ खुल्ने र यसको कित्ता चाहिँ 48 लाख कित्ता भएको यो कम्पनी फन्डामेन्टली पनि राम्रो छ, बाई गर्न मिल्छ। हजुरले यसलाई 400 सम्म पुग्न सक्छ सर, यो अझै पनि मैले बाई गर्न मिल्छ भन्छु। 400 जतिको टार्गेट वा सोभन्दा माथि पनि सुनर अर लेटर जान सक्छ। स्ट्रङली बुलिस छ, स्टिल बाई गर्न मिल्छ। 350 पहिलो टार्गेट त यसले हिट गरिसकेको छ, सामान्य करेक्सन फेरि बढेर 380 दोस्रो र 400 तेस्रो टार्गेट बन्न जान्छ। PHCL। MLBSL भन्नुभएको छ। MLBSL महिला लघुवित्त वित्तीय संस्था लङ टर्मको लागि बाई गर्न सक्नुहुन्छ। बाई जोनमै छ स्टिल, 2243बाट करेक्सन दिएर केही तल छ, इन्ट्राडे लोमा क्याच गर्दा हुन्छ। 2000मा आएको रहेछ, गजब थियो हिजो किन्नको लागि। 1954 एकदम तल झर्ने ठाउँ झऱ्यो भने, नत्र भने यो 2000को नजिक किनिराख्दा राम्रो, लङ टर्मको लागि राम्रो कम्पनी हो। एसआइसिएललाई सिफ्ट गरेर एसएनएललाई बाई गर्दा कस्तो होला? एसआइसिएल पनि नराम्रो त होइन है। नन लाइफलाई लाइफतिर लाने सुझाव चाहिँ खासै दिँदिनँ। शिखरको पनि बढ्ने थुप्रै ठाउँ छ होइन, फन्डामेन्टली स्ट्रङ नै कम्पनी हो। मैले त यसलाई होल्ड नै गर्दा हुन्छ भन्छु, खासै बढेकै छैन, अलिक कित्ता बढी भयो 1 करोड 30 लाख, त्यस कारणले चाहिँ यो अलिक सुस्त देखिन्छ। एसएनएललाई तीव्र बुलिस छ, तर यो लाइफ इन्सुरेन्स सेक्टरको हो। मैले लाइफभन्दा त फ्युचर लङ टर्ममा त नन लाइफले नै जित्ने देखेको छु। Sir good morning, MBJC IPO sell target please, locking period going to open very soon, what to do sell है। धेरै कुरै सोच्नु पर्दैन, यो स्विङ गइरहेछ, हेर्नुहोस् कहाँसम्म पुग्छ, 330 350 कता पुग्छ, त्यो मौकामा निस्किँदा नै राम्रो। यसको लकिङ खुल्दैछ 24 को 10 महिना 29 तारिकमा। गुड मर्निङ सर, अब आउने दिनमा अपरको अवस्था के होला भन्ने खालको कुरो गर्नुभयो। अप्पर हाई क्याप हो होइन, एकदम धेरै छ सप्लाई, सस्तो कम्पनीमा चाम आएको कारणले अप्पर पनि दौडिरहेको छ। 218सम्म चाहिँ पुग्ने सम्भावना अधिक छ, त्यतातिर पुग्यो भने एकपटक प्रफिट बुक गर्दा राम्रो। नेरुडे मिरमिरेको कुरा छ, एनएमएलबिबिएलको कुरा छ, करेक्सन पछि फेरि इन्क्रिज भएको छ, राम्रै छ। तपाईँले यसले चाहिँ हायर हाई नै बनाउने छ, एकपटक 800 चाहिँ सुनर लेटर पुग्छ, त्यति बेला सेल गर्ने बारेमा सोच्दा हुन्छ। अहिले त्यति आत्तिनु परेन, कम्पनी नराम्रो चाहिँ छैन। एनआइसिएल बिएसएल 715 को बाई भन्नुभएको छ। एनआइसिएल बिएसएल ठिकै छ, फेरि हिजो राम्रै अङ्कले बढेको छ, 730 माथि आज बस्छ भने फेरि राम्रो सिनारियो देखिन्छ र यसको यात्रा 850 जतिको बन्न सक्छ है। छ भने मजाले होल्ड गर्ने हो, बेच्ने बेला होइन। युएसएचइसीको बाई एन्ड सेल टार्गेट कति होला भन्नुभएको छ। युएसएचइसीको बाई एन्ड, यो त अल टाइम हाईमा पुगेको रहेछ, रेड क्यान्डल नबन्दासम्म होल्ड गर्नुहोस् ल। यसमा चाहिँ 19,57,000 कित्ता छ, जबसम्म यसमा रेड क्यान्डल बन्दैन होल्ड गर्नुहोस्। बिडिसिआइएल र सिएलआई सेल टार्गेट भन्नुभएको छ। बिडिसी अल टाइम हाई 500 भन्दा पहिला आत्तिनु पर्दैन भन्ने लाग्छ मलाई है। कित्ता पनि युएसएचइसी भन्दा त कम छ, हेर्नुहोस् त 10,88,000 कित्ता छ, अरू धेरै माथि माथि पुगेका छन्, 500 भन्दा तल छैन यो लेभलको कम्पनीहरू है। ट्रेडरले चाहिँ यस्तो कम्पनी मन पराउँछन्, मजाले होल्ड गर्नुहोस्, आत्तिनु पर्दैन। स्टिल बाई गर्न पनि मिल्ने देख्छु म त। युएआइएल सिएलआई, युएआइएलको कुरा छ, होल्ड गर्नुहोस् मजाले, 600को पेरिफेरीमा बाई पनि गर्दा हुन्छ। सिएलआई स्टिल होल्ड गर्नुहोस् है विथ भोल्युम इन्क्रिज। हिजो चाहिँ अलिक कम भोल्युम आएको रहेछ, 580तिर अलर्ट हुनुहोस् र यसलाई अलिकति सस्तोतिर जाँदा पनि हुन्छ। अब धेरै बढिसक्यो, 100 रुपियाँ झन्डै डिफ्रेन्टमा छन् अरू यत्तिकै फन्डामेन्टल भएका कम्पनी अरू पनि। जिसिआइएलको बाई रेन्ज भनिदिनुहोस् भन्नुहुन्छ। जिसिआइएल त मैले तपाईँहरूलाई जब 570मा थियो त्यो बेला वाचमा राखेको यो लेभलमा है, स्टिल बाई गर्न मिल्छ 578को टार्गेट लिएर विथ भोल्युम इन्क्रिज, रेसिस्टेन्सभन्दा माथि bullish candle formation. So still today आजको दिनमा पनि इन्ट्राडे लोमा बाई गर्न मिल्छ है। क्लियर देखिएन भन्नुभएको छ, हो र सर, नदेखिएको कारण के होला? डार्क मोडमा राख्यो भने देखिन्छ कि? अब हेर्नुहोस् त कस्तो हुन्छ। त्यसै गरी सर मैले एनएम एमएफ बाई गरेँ 765, राम्रो गरेँ नै। अब यसको सेल टार्गेट भन्नुभएको छ एनएमबी एमएफ, एनएमबी एमएफ ठिक छ, बुलिस क्यान्डल फर्मेसनमा छ, करेक्सन लगभग सकियो जस्तो छ, ठिक छ। तपाईँले यसमा चाहिँ मैले त यसको टार्गेट यता बनाएको छु, 1000 जति भेरी सुन पुग्छ भन्ने लागेको छ, किनभने यसमा कुनै फन्डामेन्टल देखेर मैले बनाएन, फन्डामेन्टल त कमजोर नै छ। अभियान जस्तै जस्तै कम्पनी हो कि यो पनि 21,64,000 किता मात्रै सप्लाई छ, मूल्य सस्तो भएको यो कम्पनी एकपटक त्यो रेन्जमा छिटै पुग्ने सम्भावना छ। माइक्रोमा मुभ अलिक कमजोर भएको कारणले सुस्ताएको छ, मुभ चल्न साथ यो कम्पनी दौडिनेछ है। अहिलेको रेन्जबाट 100 रुपियाँ चाहिँ सोलिड दिने सम्भावना मैले देखाएको छु। सरले हँसाउनु भयो यो भिडियोमा, सोचे जस्तो केही हुँदैन सर, सेम here. एउटा त्यो छ नि होइन, सोचे जस्तो केही हुँदैन यार भन्ने छ नि, त्यस्तै भनेको मैले, सेम here. मेरो जुन बाई गर्छु त्यही घट्यो घटेर जान्छ, जुन सेल गर्यो त्यही बढ्दै जान्छ, बढे पनि थोरै बढ्नु नि धेरै बढ्ने, त्यही बेला रियल मोय मोय हुन्छ म। अनि मोय मोयवाला भिडियो लगाएर अनि फेरि हाँस्नु पऱ्यो नि त होइन। अनि सोचे जस्तो केही हुँदैन यार भन्नेमा पनि यसो लगाएपछि मन आनन्द हुन्छ त्यस्तो बेलामा। एनिवे तपाईँमा अब चाहिँ धैर्यता चाहियो है मेरो विचारमा कि अहिले नेप्से चाहिँ यो बुलमा चाहिँ के हुन्छ भन्दा बुलको सिम्टम्स देखिसकेको मैले पहिले भने, जब ब्याङ्क बढ्न सुरु गर्यो बुल सुरु, अनि बुल मतलब ब्याङ्क बढ्न सुरु होइन, ब्याङ्कमा जब बुल सिम्टम्स देखियो त्यो लो चाहिँ हाईमा बन्यो कि हायर लो कन्फर्मेसन भइसकेपछि मैले अब चाहिँ ब्याङ्कमा बुल सुरु र एज अ होल नेप्सेमा पनि बुल सुरु भनेको थिएँ, किनभने ब्याङ्कमा स्ट्रङ बुल देखिएपछि अब नेप्सेमा बढ्न बाँकी त्यहाँ एउटा ब्याङ्क थियो। ब्याङ्किङ सेक्टरले जब यो हायर लो बनाएर माथि गएको थियो त्यही बेला नै मैले ब्याङ्क त बुलिस भयो नै, साथै नेप्से पनि बुलिस भनेर भनेको थिएँ। यो बुलमा के हुन्छ त भन्दा प्रत्येकचोटि तपाईँले बेचेपछि चाहिँ तपाईँलाई पछुतो लाग्छ, ल अब पुग्यो भनेर बेच्यो फेरि बढ्छ, ल यतिभन्दा त बढ्दैन होला, बाफ्रे मलाई त यति पर्सेन्ट फाइदा भयो अब बेचौँ भने फेरि त्यसको प्लस 10, 15, 20, 30% बढेको आँखैले देख्छ अनि चुकचुक हुन्छ। सो यति बेला चाहिँ हामीलाई धैर्यता चाहिन्छ, धैर्यता चाहिन्छ। अब बिस्तारै अलिक स्ट्रङ कम्पनीतिर लाग्नुपर्छ। अलिक स्ट्रङ कम्पनीमा चाहिँ के हुन्छ, आफूलाई कन्फिडेन्स पनि हुन्छ कि घट्यो भने के छ त लाभांश दिन्छ भन्ने खालको एउटा कन्फिडेन्सले तपाईँलाई काम गर्छ। कमसेकम मैले पहिल्यैदेखि भनिरहेको थिएँ तपाईँले लगानीको केही हिस्सा इन्भेस्टमेन्ट गर्नैपर्छ। जस्तो ब्याङ्कमा अब तपाईँले फर्केर पनि पुरानो मूल्यमा नपुग्ने देख्छु मैले, सबै ब्याङ्कहरू लगभग ब्याङ्कहरू कुनै पनि फर्केर पुरानो मूल्यमा पुग्दैन अब चाहिँ। ल हेर्नुहोस्, एडिबिएल फर्केर 223मा 30मा आउँदैन, सिटिजन ब्याङ्क फर्केर सिटिजन ब्याङ्क अब 153मा आउँदैन, गाह्रो छ, एकदमै गाह्रो छ है, झन्डै 200 पुगिसक्यो, आउन गाह्रो छ। प्रभु ब्याङ्क फर्केर फेरि अब 130मा आउन गाह्रो छ। त्यस कारणले पनि बिस्तारै इन्भेस्ट गर्नुपर्छ भन्ने कारण चाहिँ त्यो 181मा कहिले पनि अब यो हामीले सायद यो जुनीमै देख्दैनौँ होला। अब यो ब्याङ्कहरूले जुन लो लगाएका छन् त्यो लेभलमा त तपाईँ हामीले अब कहिले पनि देख्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ। अन्य कुरा यथावत रहेमा कुनै ठुलै आर्थिक विपत्ति आइलाग्यो, भवितव्य भयो भने चाहिँ त्यो अलग कुरा हो। धैर्यता चाहिन्छ मित्र। अब लगानी गरेर अलिक अडिग बन्न सक्नु पर्यो। 10, 20, 30 रुपियाँको प्रफिट बुकले चाहिँ हामीलाई चुकचुक बनाउँछ। JBLB and NIC Asia buying point भन्नुभएको छ। जेबिएलबी स्टिल बाई गर्न सक्नुहुन्छ, यही लेभलमा पनि बाई गर्न सक्नुहुन्छ क्या तपाईँले। अब चाहिँ धेरै करेक्सन हुने ठाउँ छैन। यसलाई ब्रेक आउट दियो भने तपाईँले यसमा स्विङ देख्नुहुन्छ, झन्डै 1800 1700 पुग्छ, त्यसपछि फर्केर आउने कुरा हुँदैन, त्यसपछि सामान्य करेक्सन हुन्छ 1600 सम्मको अनि माथि नै हो। यही लेभलमा किन्दा हुन्छ भन्ने लाग्छ मलाई त। एनआइसी एसिया त मैले बाईको लागि अलर्ट गराइ थिएँ, फेरि पनि बढेको छ एनआइसी हिजो राम्रो अङ्कले 400मा फेरि पनि किन्ने मौका दिएको थियो यसले फर्केर होइन, 400मा किन्ने मौका दियो, 440मा किन्ने मौका दियो, अब 488को यात्रामा छ, अझै पनि 450 मुनि आउँछ भने यसो नजर लगाउँदै गर्दा हुन्छ भन्ने मलाई लाग्छ। 4 लाखको ट्रेड गर्नु पर्यो भनेको दादा कुन बाई गर्ने होला अनि सेल कतिमा गर्ने भन्नुहुन्छ। तपाईँ अलि सेफ स्टकहरूतिर जानुहोस्, अब ब्याङ्कतिर जाने हो कि एनआइएमबी हेर्दा हुन्छ, अलिक कम बढेको छ, एनएमबी पनि छ 222मा छ होइन।
ब्याङ्कहरूतिर लाग्ने हो भने त्यता जानुहोस्। अलिक सस्तो खालको हाइड्रोमा मुभ छ अहिले। एनएचपिसी हेर्नुहोस् त, अलिक सस्तै छ अझै पनि, यता हेर्दा हुन्छ 175मा छ, झन्डै 140, 50, 60, 70, 35 अङ्कल त बढ्यो, तर 200देखि 220 जाने ठाउँ पनि छ। एसएचएचएल भन्ने कम्पनी पनि छ। स्टार्टिङमा मैले तपाईँलाई केही हाइड्रोहरू दिएँ, BDC, high risk fast gain, AHL दिएँ होइन। अनि माइक्रो फाइनेन्सबाट केही भनियो कि नै आज, सायद मैले भनिनँ होला होइन। तपाईँले माइक्रोबाट क्षमता हेर्न सक्नुहुन्छ, हेर्नुहोस् सस्तो नै छ अझै पनि, 1000 सस्तै हो भन्छु म त अझै पनि। डिस्ट्रिब्युसन लगभग सकिएको छ, अब बढ्ने नै पालो हो। क्षमता 1 नम्बरमा, एएलबिएसएल दोस्रो नम्बरमा होइन, जी अनि एनएमबिएमएफ, यो पनि मैले अघि साथीहरूले NMB bank, NMBMF, NMB micro finance पनि तपाईँले ट्रेडको लागि हेर्न सक्नुहुन्छ है। अब लङ टर्म इन्भेस्टमेन्टको लागि त त्यस्तै खालको जेबिएलबी, केएसबिबिएल, सिबिबिएल टाइपको छँदैछन्। ट्रेडको लागि चाहिँ एमएसएलबी र मैले हिजो ठिकै बढेको छ, ल एमएसएलबी छ एउटा, एमएलबिबिएल स्ट्रङ पनि छ, प्लस ट्रेडको लागि अपर्च्युनिटी पनि देख्छु म त यसमा है। करेक्सनमा छ, ल हेर्नुहोस् त यसको फन्डामेन्टल कति राम्रो छ। 20को इपिएस छ, 18को वितरण योग्य मुनाफा, 169को नेटवर्थ, जम्मा 9 लाखको फेरिफेरीको सप्लाई होइन। यस्ता कम्पनीमा तपाईँ जान सक्नुहुन्छ, स्टिल केही वाच त पाउनु नै भयो होइन। एएचएलको भनिदिनुहोस् भने 550, 600। कम्पनीहरूको डिभिडेन्ड दिने कुनै फिक्स सेसन हुन्छ कि जति बेला पनि दिने हो र भन्नुभएको छ होइन। त्यसको त टाइमिङ हुन्छ नि सर, जति बेला त कहाँ दिन्छन् र। एनजिपिएलको टार्गेट भनिदिनु होला, यसको कुरा गरिसकियो। केकेएससी 274को डब्लुएससी छ, सेल टार्गेट भनिदिनुहोस् र यसपछि कुन स्टकमा सिफ्ट हुँदा हुन्छ होला सर्ट टर्मको लागि भन्नुभएको छ। अघि भनेका थुप्रै स्टक होइन, केकेएससीको त हामीले अघि डिटेलमै कुरा गरिसक्यौँ। Thanks भन्नुभएको छ। बिरामी हुँदै पनि हाम्रो लागि खुद दुःख गर्नुहुने हजुरको साथ जय होस् भन्नुभएको छ। धन्यवाद, तपाईँहरूको यो साथ सहयोग मोटिभेसनको लागि पनि म आभारी छु। सर्ट टर्मको लागि 4 लाखको अघि मैले भनिसकेँ। ल एउटै टाइपको क्वेसन आयो। सर मैले बुलमा बिएफसी 590 र प्रोग्रेसिभ 490मा लिएको अहिलेसम्म बेचेको छैन, के गर्दा हुन्छ चार्ट हेरेर भन्नुहोस् भन्नुभएको छ। BFC progressive finance, BFC यस्तो छ, अब अल टाइम हाईमा छ होइन। अब एकचोटि पुग्न त 600 पुग्ने नै हो यो ढिलो चाँडो, तर मैले के भन्छु भने धेरै बढेको छ, बढ्ने ठाउँ कम छ। तर यहाँ अरू कतिपय स्टकहरू तपाईँले ट्रेनको कुरा गरेँ, डबल हुने ठाउँ पनि देखिएका छन् नि कतिपय कम्पनी, त्यता लाग्ने कि बेचेर भन्ने सुझाव चाहिँ मेरो रहन्छ है हजुरलाई। प्रोग्रेसिभको के छ कुन्ने पिआर प्रोफाइल होइन, तपाईँलाई त फाइदा नै छ बरु प्रोफाइल बरु सस्तो छ, अझै होल्ड गर्नुहोस्। एकपटक यो 527सम्म पुग्न सक्छ। डिस्ट्रिब्युसन यो तपाईँले हेर्नुहोस् त अहिले फाइनेन्सहरूमा पुरा डिस्ट्रिब्युसन चलिरहेको देखिन्छ कि फाइनेन्सबाट बिस्तारै खेलाडीहरू निस्किँदै हो कि भन्ने खालको सिनारियो जो देखिन्छ। मूल्य बढाएको छ, यता डिस्ट्रिब्युसन ह्याप्पीली चलिरहेछ। सो फाइनेन्सबाट चाहिँ अब विचार गर्नुपर्छ। अब नयाँ इन्ट्रीको लागि खासै रिकमेन्ड रहँदैन फाइनेन्स। उसो त सप्लाई कम छ, ट्रेडरहरूले बेला बेलामा स्विङहरू दिइरहन्छन्, तर अब रिस्क रिवार्ड रेसियोमा रिवार्डभन्दा रिस्क बढी छ, किन लाग्ने? अरू रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड बढी भएको सेक्टर कम्पनीहरू छँदैछन् नि। युआइएल अनि बिडिसी कति यो भइसक्यो, जेबिएलबी भयो, सिबिबिएल र एसकेबिएल बाई पोइन्ट भन्नुभएको छ। सिबिबिएल 900मा पुग्यो क्यारे होइन। स्टिल लङ टर्मको लागि बाई गर्न मिल्छ ल। यसमा बाईको लागि तपाईँले के भने 918लाई भोल्युम सहित तोड्न दिनुहोस् कि भने तपाईँले 880देखि 73को लेभल कुर्नुहोस्। साना किसान लघुवित्त 869मा छ, 840मा सपोर्ट थियो, बाई गर्न यहाँनिर मिल्थ्यो। अब 891 रेसिस्टेन्स छ। इन्टरडे लोमा 840को नजिक आउँछ भने स्टिल बाई गर्न मिल्छ है। यसको पनि यात्रा अब माथि नै हो, अब त्यति पछाडि फर्केर हेर्नुपर्ने अवस्था नआउला यसमा पनि। सर नमस्कार, सर जिबिआईमा 29% लस छ, यो सेयर सेल गरेर डेभलपमेन्ट ब्याङ्कमा सिफ्ट गरौँ कि केएसबिबिएल जिबिबिएलमा सिफ्ट गर्दा हुन्छ भन्नुभएको छ। अब जिबिआईमा पनि बढ्छ कि सर, यो लेभलमा चाहिँ बेच्ने होइन, 200मा छ होइन, 214 250 त सजिलै पुग्ने देखेको छु। तपाईँले होल्ड गर्नुभयो हुन्छ। अहिले कमर्सियल ब्याङ्कमा राम्रै मुभ छ त, मुभ हुन्जेलसम्म होल्ड गर्नुहोस्, मुभ सुस्तायो भने सिफ्ट गर्नुहोला। सर मसँग भिएलयुसिएल र आइएलआई छ, अझै थप गर्ने विचार छ, यसको फन्डामेन्टल अवस्था कस्तो छ भन्नुभएको छ। भिएलयुसिएल आइएलआई मजाले थप्न मिल्छ, भिएलयुसिएल पनि खातामा छ भने मिल्छ, अघि हेरिसकियो। एसकेबिबिएल केबिएल अनि आइएलआईको सेलिङ पोइन्ट एसकेबिबिएलबाट सुरु। एसकेबिबिएल त लङ टर्म इन्भेस्टमेन्ट स्टक हो। सर्ट टर्मको लागि 900 पहिलो टार्गेट, 1000 दोस्रो। अनि त्यसपछि आइएलआई भन्नुभएको छ, यो पनि लङ टर्म होला हो, सर्ट टर्ममा 500 पहिलो टार्गेट बन्छ। एचआरएल भन्नुभएको छ, एचआरएल 590मा छ, स्टिल बाई गर्न मिल्छ for long term. ILI still buy गर्न मिल्छ यही लेभलमा। एनएलआइसी फर लङ, एनएलआइसी भन्दा अरू बेटर अप्सनहरूमा जाँदा राम्रो हुन्छ कि भन्ने सुझाव रहन्छ, नत्र लङ टर्मको लागि बाई जोनमै छ। तर मैले योभन्दा नयाँ आएका कम्पनीतर्फ लाग्नुहोस्, यसमा सप्लाई बढी छ भन्ने सुझाव चाहिँ दिन्छु। इभन बाई जोनमै हो हुन चाहिँ, तर हामी अलिक कम कितातिर लाग्ने कि। Sir selling target please PPCL and Hurja भन्नुभएको छ। पिपिसिएल बुलिस छ, आत्तिनु परेन। पहिलो रेसिस्टेन्स चाहिँ आएछ है, अनि दोस्रो चाहिँ 300 हुन्छ टार्गेट अब। अनि हुर्जा भन्नुभएको छ, हुर्जाको कुरा गर्दा 200, हुर्जा 213मा छ। यसको 1:1 को राइट सेयर आएर यो अलिक तल परेको हो। यसलाई चाहिँ तपाईँले योभन्दा सस्तातिर जाँदा अझै राम्रो हुन्छ भन्ने सुझाव पहिलो चाहिँ। दोस्रो चाहिँ 213लाई ब्रेक दियो भने यसले 250सम्मको टार्गेट चाहिँ हिट गर्छ। तर यसको राइट सेयर लिस्टिङ हुँदाखेरि चाहिँ सप्लाई आउँछ, त्योभन्दा अगाडि नै तपाईँ निस्किनुपर्छ। सिटी एएचएल केएमसिडिबी सिआइटिवाई सिटी स्टिल बाई गर्न मिल्छ, अल टाइम हाईमा लगभग पुगेको छ। यसले एउटा राम्रै र्याली दिन्छ भन्ने मेरो आशा छ। एएचएल मजाले बाई गर्न मिल्छ, 550 पहिलो टार्गेट, 600 दोस्रो। थोरै किताब भएको मैले वाचेसमै राखिसकेँ त एएचएल त यसमा होइन। केएमसिडिबी पनि राम्रै कम्पनी हो, अहिले फेरि करेक्सन सकिएर बढ्न थालेको छ। फन्डामेन्टल अवस्था पनि ठिकै राम्रै छ। 11 को इपिएस, 8 को वितरण विवरण, 164 नेटवर्थ र 13,08,000 3,000 किता मात्रै सप्लाई छ। यसमा 1290को टार्गेट पहिलो बन्छ। एसआइएफसी र एससिएचसी, एसआइएफसीको कुरा गर्दा अल टाइम हाई हो, यसको क्या हो? एनिवे यसको बढ्ने ठाउँ अझै छ, होल्ड गर्नु छ यसलाई है। श्वेतगङ्गा हाम्रो वाच लिस्ट तपाईँलाई याद छ होला, धेरै पहिलादेखि 400को टार्गेट हो, लगभग हिट हुँदैछ है, 400तिर अलर्ट हुनुहोला। त्यसपछि अब हामी जाउँ नेक्स्ट भिडियोका केही कमेन्टहरू जोडौँ। सबै समेट्न गाह्रो गाह्रो देखियो, भिडियो लामो भइसक्यो, 42 मिनट, आज लेट पनि भएको छ। लगभग धेरै छ हो कमेन्ट। अब अर्को भिडियोमा हामी समेटौँला सबैलाई चाहिँ, केही समेट्छु म। लभ रियाक्सनको लागि धन्यवाद। सिएलआईलाई के गर्ने होला, अघि नै भने सिएलआईलाई सिफ्ट गर्दा हुन्छ सस्तोतिर, फर्स्ट सस्तो त्यही लाइफकै सस्तोतिर लाग्ने, धेरै बढ्यो CLI. First watching sir GILB sell sir hold. GILB बेच्ने के राख्ने भन्नुभएको छ। करेक्सन फेज लगभग सकिन थालेको छ, 1340मा आउला। अब चाहिँ यस्तो बेलामा त के बेच्नुहुन्छ होइन, होल्ड गर्नु छ यसलाई, त्यो सुझाव रहन्छ मेरो त। भोलि ट्रेडको लागि बेस्ट कम्पनी कुन होला, मैले भनिसकेँ, धेरै कम्पनी दिइसकेँ। गुरु प्रोफाइल 437को बाई गरियो, फसियो कि के होला भन्नुभएको छ। प्रोफाइल फसिँदैन, प्रोफाइल त सबैभन्दा सस्तो छ, तपाईँ फस्नुहुन्न, यसमा निस्किने मौका पाउनुहुन्छ, धैर्यता राख्नुहोस्। एनआरएन सिएचडिसी सेल टार्गेट भन्नुभएको छ। एनआरएनको 800मा छ, 830 अब सबैभन्दा नजिकको अलर्ट जोन, त्यसपछि 901 सेकेन्ड अलर्ट जोन। सोना सेल टार्गेट कति होला भन्नुभएको छ। सोनाको बाई गर्ने जोनतिर छ ल सोना, अहिले चाहिँ सोना स्टिल बाई गर्न मिल्छ, 520 560 टार्गेटहरू है त। मसँग एक दस सय हजार दस लाख 1,50,000 पैसा छ। सिबिबिएल एसकेबिएल या युएनएलबी जेबिएलमा कुन बाई गर्ने?
सबैभन्दा कम बढेको एसकेबिबिएल छ, यतै भन्छु म त। अब एचडिएचपिसी आज किन्न लङ टर्मको लागि कस्तो? लङ टर्म होइन, यो ट्रेनमा झ्याप्प किन्ने, ट्रेनसँगै निस्किने हो सर। यसले लाभांश दिने होइन, केही होइन। रेसिस्टेन्स एरिया आउँदैछ 164, त्यसलाई तोड्यो भने 180 जतिको टार्गेट अनि 190 जतिको टार्गेट बन्छ। 1 करोड 60 लाख कित्ता छ, राम्रै बढ्ला। 180देखि 200सम्मको टार्गेट लिएर स्टिल बाई गर्न मिल्छ। एकचोटि यो कम्पनीले 145 रिटेस्ट गर्न आयो भने आश्चर्य नमान्नु भए हुन्छ। जिसिआइएलको त अझै पनि बाई गर्न मिल्छ भने टार्गेट पनि दिइसकेँ मैले। एसएचएलबी कहिले सेल गर्ने? एसएचएलबी अहिले निस्किँदा हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ। यतै यतै निस्किएर अर्कोतिर लाग्दा राम्रो, सुस्ताएपछि बिट मार्नुपर्छ। Profile selling target, SHL buying zone भनिदिनुहोस् भन्नु। एसएचएल आज पनि इन्ट्राडे लोमा किन्ने प्रयास गर्नुहोस्। प्रोफाइल चाहिँ आजलाई होल्ड गर्नुहोस्, पुरानो हाईसम्म टच गर्छ, त्यतातिर निस्किँदा राम्रो। केकेएससी र यामियन सेल, केकेएससी भयो, यामियन लङ टर्मको लागि ठिकै छ, राम्रै छ है, फन्डामेन्टल राम्रो छ। 627 पुग्यो, टार्गेट पहिलो 633को बन्छ, त्यसलाई ब्रेकआउट दियो भने यसको यात्रा 700सम्म है त। बिडिसी र एमएमकेजेएल सेल टार्गेट, बिडिसीको मैले भनिसकेँ, एमएमकेजेएल यसको अल टाइम हाईमा छ विथ भोल्युम इन्क्रिज। अब तपाईँको जबसम्म करेक्सन आउँदैन होल्ड गर्नुहोस्। यही तरिकाको सिनारियो बिडिसीमा देखिन सक्छ। 15 लाख कित्ता यसको छ, त्यसको झन् जम्मा 10 लाख कित्ता मात्रै छ, फन्डामेन्टल उस्तै उस्तै हो। त्यसकारण पनि मैले बिडिसी स्टिल बाई गर्न मिल्छ भनेको छु। बिडिसी त अझै पनि कतिमा छ भन्दा तलै छ नि, त्यसको तुलनामा त 467मा छ, अझै 30-40 पोइन्ट त 500 पुग्नै छ भनेपछि अझै पनि यसमा अपर्च्युनिटी देखेर भनिरहेको छु मैले है। सर सिएलआई र आइएलआईको बारेमा भइसक्यो, लगभग लगभग कमेन्ट रिपिट हुन्छन्। डोर्दी सेल टार्गेट भइसक्यो, पिएससिएलआईको बारे भयो, आइएचएल सेल भन्नुभएको छ, आइएचएल इङ्गुवा रेड क्यान्डल बनेपछि मात्रै बेच्नु होला, एल्स होल्ड गर्नुहोस्। 12 लाख कित्ता छ, 495मा पुगिसक्यो। सबै एङ्गलबाट अझै तिनैवटा कम्पनी पछाडि छन् कि, एउटा एमसिएचएल, अर्को बिडिसी र अर्को डोल्टी। यो लेभलका कम्पनीमा सस्ता यिनै हुन् जेसुकै भए पनि है। मेरो विचारमा चाहिँ हजुरले कुनै अरू फाइन्ड आउट गर्नुभएको छ भने कमेन्ट गरिदिनुहोस्। एकेपिएल सेल पोइन्ट भन्नुभएको छ है त, भइसक्यो, सब लगभग कमेन्ट रिपिट भयो। आजको लागि जिज्ञासाको प्रतिक्रिया यति गरौँ। भोलिको लागि कुनै जिज्ञासा रह्यो भने कमेन्ट गर्नुहोला। सबैको जिज्ञासा समेट्न सकिँदैन, तपाईँलाई थाहा नै छ, धेरै कमेन्ट हुन्छ। भिडियो अत्याधिक लामो पनि बनाउने कुरा भएन। आजको लागि ओजेल पर्सु यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।